नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना उमागाई। सुरुमा मुख्य खबर। उपत्यकाभित्र 10 वर्षसम्म नयाँ मेडिकल कलेज खोल्न पाउने वा नपाउने भन्ने विषयमा अड्कियो सरकार र डाक्टर केसीको वार्ता। सहमतिका लागि अन्तिम कसरत जारी। प्रस्तावित प्रधान न्यायाधीश जोशीको सुनवाई सकियो। सुनवाईको निर्णय भोलि हुने। सर्वत्र आलोचनापछि इन्टरनेटको मूल्य नबढाउने सरकारको निर्णय। सरकारद्वारा गठित समितिको सुझावका आधारमा मूल्य नबढाउने गरी समायोजन गरिने। नेपाल वायु सेवा निगमको दोस्रो वाइड बडी विमान मकालु त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण। निगमका पदाधिकारीद्वारा विमानको स्वागत। र इन्डोनेसियामा हुने 18औं एसियाली खेलकुद अन्तर्गत पुरुष फुटबलको ड्र दोस्रो पटक सार्वजनिक। नेपाल, जापान, भियतनाम र पाकिस्तानसँग समूह डीमा। अब खबर विस्तारमा। प्राध्यापक डाक्टर गोविन्द केसी र सरकारी टोलीबीच 9 बुँदे मौखिक सहमति भए पनि त्यसमा हस्ताक्षर हुन सकेन। वार्तामा खटिएका सुरेन्द्र भण्डारीका अनुसार उपत्यकाभित्र 10 वर्षसम्म नयाँ मेडिकल कलेज खोल्न पाउने या नपाउने भन्ने विषयमा मत नमिलेको हो। काठमाडौँको मनमोहन मेमोरियल कलेज र झापाको बीएनसी मेडिकल कलेजकै विषयले दिनभरमा मिल्ने अवस्थामा पुगिसकेको वार्ता अन्तत असफल भएको हो। यसअघि भएको 7 बुँदे अनौपचारिक सहमतिमा डाक्टर केसीले विमति जनाएपछि 9 बुँदे सहमतिको खाका तयार भएको थियो। डाक्टर केसीका वार्ता टोलीका सदस्यहरूले यसअघिको सहमतिका बारेमा ब्रिफिङ गरेपछि केसीले 2 बुँदामा असहमति जनाएका थिए। लगत्तै डाक्टर केसी पक्षको वार्ता टोली अर्को वार्ता गर्न बालुवाटारतिर गएको थियो। बालुवाटार पुगेर 9 बुँदामा ड्राफ्ट गरे पनि 2 मेडिकल कलेजको विषयले अनसन तोड्ने विषयलाई अन्यलमा पारेको हो। प्रधानमन्त्री केपी ओलीले सरकार मुलुकलाई समृद्ध बनाउने अभियानमा केन्द्रित रहेको दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सरकार राष्ट्रिय हितप्रति सचेत रहेको पनि स्पष्ट पार्नुभयो। उहाँले सामाजिक सद्भाव सहितको मुलुकको समृद्धि सबैको साझा अभियान भएको पनि बताउनुभयो। बिहिबार ललितपुरमा आयोजित नवनियुक्त राजपत्राङ्कित तृतीय श्रेणीका प्रशिक्षित अधिकृतहरूलाई दीक्षित गर्दै उहाँले विविधतायुक्त नेपाली समाजलाई एकताबद्ध बनाएर सरकारले मुलुकलाई समृद्ध बनाउन चाहेको धारणा पनि राख्नुभयो।
राष्ट्रिय हितभन्दा अन्तर्राष्ट्रवाद होइन, सङ्कीर्ण राष्ट्रवाद होइन, न्यायपूर्ण र अन्तर्राष्ट्रिय उत्तरदायित्व नबिर्सिएर, अन्तर्राष्ट्रिय उत्तरदायित्वको आधारमा हाम्रो सामाजिक सद्भाव, हाम्रो समाजको बनावट, हाम्रो राष्ट्रको उत्पत्ति त्यसै अनुसारको छ, त्यो सामाजिक बनावटलाई हामी कायम राख्छौँ, मजबुत बनाउँछौँ। त्यसै कारण हाम्रो देश नेपाल एक राष्ट्र, हामी एउटा जनता नेपाल, हाम्रो साझा अभिभावक नेपालको समृद्धि, साझा अभिभावक नेपालीको सुख, यी उद्देश्यहरूमा हामी केन्द्रित छौँ।
प्रधानमन्त्री ओलीले दीक्षित अधिकृतहरूलाई जनताको सेवक हुँ भन्ने भावका साथ काम गर्न पनि आग्रह गर्नुभयो। प्रस्तावित प्रधान न्यायाधीश दीपक राज जोशीको सुनवाई सकिएको छ। संसदीय सुनवाई विषय समितिको बिहिबारको बैठकमा प्रस्तावित प्रधान न्यायाधीश जोशीको सुनवाई सकिएको हो। करिब 4 घण्टा लामो प्रस्तावित प्रधान न्यायाधीश जोशीको सुनवाईको निर्णय भने शुक्रबार बस्ने समितिको बैठकले गर्ने समितिका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। जोशी विरुद्ध शैक्षिक प्रमाणपत्र सहित 5वटा उजुरी परेको थियो।
आज हाम्रो पूर्व निर्धारित कार्यक्रम अनुसार प्रधान न्यायाधीशज्यूको पदको लागि जुन प्रस्तावित हो त्यसमा आज सुनवाई थियो। सुनवाई अहिलेसम्म चल्यो, तपाईहरूको समक्ष नै चल्या हो।
अब आज धेरै समय लागेको कारणबाट हामीले भोलि 3 बजे बसेर यस सम्बन्धमा के गर्नुपर्ने हो समितिले भोलि निर्णय गर्छ।
बैठकमा समितिका सदस्यहरूले अदालतले राजस्व उठाउन नदिने गरी सरकारलाई किन अन्तिम आदेश दिइरहन्छ भनी प्रश्न गरेका छन्।
आफ्नो यो चिजको टुङ्गो लगाउन नसक्ने त्यो संस्थाले, त्यो इन्स्टिट्युसनले सबैको न्याय निरूपण अथवा त्यसको चाहिँ टुङ्गो कसरी गर्छ? यो प्रश्न बार बार त्यो उठ्ने गर्छ, जो हाम्रो वास्तवमा लाजमर्दो विषय हो। यत्रो सुप्रिम बडीमा चाहिँ दुनियाँले सोद्धा पनि तिमीहरूको त उमेरै थाहा नपाए मान्छे न्यायाधीश हुँदो रहेछन्, प्रधान न्यायाधीश हुँदो रहेछन् भनिदियो भने हामीले जवाब दिने कुनै ठाउँै हुँदैन।
त्यसैगरी प्रस्तावित प्रधान न्यायाधीश जोशीलाई समितिका सदस्य जितेन्द्र देवले अदालतमा हुने भ्रष्टाचार नियन्त्रणका लागि के योजना छ भनी जिज्ञासा राख्नु भएको थियो।
जुडिसियरी करप्सन रोगको शिकार छ भन्ने कुरा सायद इन्टरनलाइज गर्नमा या रियलाइज गर्नमा सायद हामी कोही पनि नै भन्दैनौँ, सबैले गरिराखेका छौँ। त्यसकारण मलाई के लाग्छ भन्दाखेरि यहाँ जुन ठाउँमा, जुन गरिमामय ओजपूर्ण ठाउँमा हुनुहुन्छ।
समितिका सदस्य राजेन्द्र श्रेष्ठले संघीय ढाँचा अनुसार न्यायपालिकालाई लैजाने सन्दर्भमा स्पष्ट योजना प्रस्तुत गर्न आग्रह गर्नुभयो।
म के भन्न चाहन्छु भने सङ्घीय न्यायपालिका बनाउने सन्दर्भमा यहाँले जुन प्रस्तुत गर्नुभयो, सङ्घीय ढाँचासँग तादात्म्यता हुने गरी वर्तमान न्याय प्रणालीलाई लाने सन्दर्भमा त्यहाँ कुनै मैले कार्ययोजनाभित्र देखिनँ। त्यसकारण त्यस सन्दर्भमा यहाँको स्पष्ट विचार आओस् भन्ने एउटा कुरा।
समितिका सदस्यहरूले राजस्व संकलनमा अवरोध पुर्याउने गरी सरकारवादी मुद्दालाई हराउने गरेको दावी गर्दै त्यसको अन्त्य गर्न के गर्नुहुन्छ भनी प्रश्न पनि गरेका थिए।
त्यसैले यो बिचौलियालाई प्रवेश निषेध गर्ने, यहाँले त्यो कमिटमेन्ट गर्न सक्नुहुन्छ। म त्यो एउटा मोरल प्रधान न्यायाधीश बनेर जाँदैछु। आउने दिनमा म कुनै पनि मुद्दासँग सम्बन्धित व्यक्तिसँग कुनै इन्फर्मल मिटिङ गर्दिनँ।
रणनीतिक योजनाले निर्धारण गरेका लक्ष्यहरू हासिल गर्ने सवालमा यहाँले उठाउनु भएको छ। राष्ट्रिय योजनामा न्यायपालिकाको रणनीतिक योजनाले स्थान पाएको भए पनि न्यायपालिकामा विनियोजन हुने बजेटलाई अनुत्पादक लगानीको रूपमा लिने गरिएको हो कि भन्ने अनुभूति कम्तीमा न्यायालयलाई भएको छ भन्नुभएको छ।
समितिका सदस्यहरूले जोशीलाई सार्वजनिक जग्गा व्यक्तिको नाममा गराएको क्यासिनोबारे विवादास्पद फैसला गरेको विषयमा पनि स्पष्ट पार्न आग्रह गरेका थिए। प्रस्तावित प्रधान न्यायाधीश दीपक राज जोशीले न्यायालयभित्र हुने भ्रष्टाचार सर्वोच्च अदालतको फुल कोर्टमा छलफल हुने स्पष्ट पार्नु भएको छ। प्रस्तावित प्रधान न्यायाधीश जोशीले अदालतभित्र हुने भ्रष्टाचारबारे न्यायालय बोल्दैन भन्ने आरोप सत्य नभएको पनि तर्क गर्नुभयो। उहाँले संसदीय सुनवाई विशेष समितिमा बिहिबार सांसदहरूको प्रश्नको जवाब दिँदै न्यायालयमा हुने भ्रष्टाचार कानून अनुसार छानबिन हुने गरेको पनि स्मरण गराउनुभयो। उहाँले न्यायालयको भ्रष्टाचारमा पदीय दुरुपयोग हुन नदिन पनि आफूहरू सचेत रहेकोतर्फ सांसदहरूको ध्यानाकर्षण गराउनुभयो।
एउटा प्रश्न के आएछ भनेदेखि भ्रष्टाचारको बारेमा तपाईँले केही पनि बोल्नु भएन तपाईँको योजनामा भनेर भनेको छ। अर्को भ्रष्टाचार भन्ने शब्दको त हामी निर्णय नै गर्छौँ, यो कुरा भ्रष्टाचार हो अथवा मुद्दा आएपछि निर्णय नै हुन्छ भने धेरै कुरा अदालतमा कस्ता कस्ता मुद्दा आउँछन्, कस्तो कस्तो गर्ने हो भन्ने कुरोको त्यो विषयको छलफल त हामी फुलकोटमा गर्छौँ, कसरी गर्ने भन्ने कुराको फुलकोटबाट हामी निर्णय गर्छौँ। भ्रष्टाचारको बारेमा न्यायाधीश पनि निर्णय गर्न स्वतन्त्र नै छ।
जोशीले सरकारले मापदण्ड नतोकेका कारण विकास निर्माणको कामको मुद्दा फैसला गर्न ढिलाइ हुने गरेको पनि स्पष्ट पार्नुभयो। उहाँले मुलुकलाई अघि बढाउन सरकार, संसद र न्यायालय मिलेर अघि बढ्नुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो। रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 टिमुरेमा गएको पहिरोमा परी मृत्यु हुनेको संख्या 9 पुगेको छ। पहिरोमा परी गोसाईकुण्ड गाउँपालिका 1 थुमनका मेङमार गोङबु तामाङ, गाउँपालिका 2 टिमुरेका दोर्जे वाङजु घले, सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 5 का श्याम श्रेष्ठ, विक्रम श्रेष्ठ र मङ्गले तामाङ, भोटेकोशी 4 का रेशम खड्का, नुवाकोटका रमेश तामाङ र शर्मिला कमिनीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रसुवाका प्रमुख प्रहरी नायब उपरीक्षक सन्तोष तामाङले जानकारी दिनुभयो। पहिरोमा परी 12 जना घाइते भएका छन्। तीमध्ये गम्भीर अवस्थाका 5 जनालाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। सामान्य घाइते 7 जना सामान्य उपचारपछि घर फर्किएको गोसाईकुण्ड गाउँपालिकाका अध्यक्ष कैशाङ नुप तामाङले बताउनुभयो। पहिरोले टिमुरे स्थित अस्थायी प्रहरी बेट, 2वटा टहरा र एक होटल समेत पुरिएको छ। 2वटा कन्टेनर र एउटा ट्रकमा पनि क्षति पुगेको छ। यसैबीच प्रमुख जिल्ला अधिकारी कृष्ण पौडेलले मृतकका परिवारलाई तत्काल नगद 1 लाख राहत उपलब्ध गराउने घोषणा गर्नुभएको छ। यस्तै घर टहरा भत्केकालाई तत्काल राहत स्वरूप 10,000 र घर निर्माण गर्न थप 50,000 रुपैयाँ उपलब्ध गराइने पौडेलले बताउनुभयो। सरकारले पाल्पा स्थित ऐतिहासिक, पुरातात्विक तथा धार्मिक महत्वको रानी महल स्थानीय सरकारलाई हस्तान्तरण गरेको छ। पुरातत्व विभागले ऐतिहासिक, पुरातात्विक तथा धार्मिक महत्वको रानी महल तानसेन नगरपालिकालाई हस्तान्तरण गरेको हो। सरकारका तर्फबाट पुरातत्व विभागमा महानिर्देशक भेष नारायण दाहाल र तानसेन नगरपालिकाका प्रमुख अशोक कुमारी शाहीले बिहिबार काठमाडौँमा एक कार्यक्रमका बीच रानी महल हस्तान्तरण सम्बन्धी 10 वर्षे समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको उपस्थितिमा गरिएको समझदारीमा रानी महलको व्यवस्थापन, सञ्चालन र मर्मत सम्भार गर्दा सरकारको अनिवार्य स्वीकृति तानसेन नगरपालिकाले लिनुपर्ने व्यवस्था गरिएको छ। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अधिकारीले महलको उचित व्यवस्थापन गरी आय आर्जन गर्न तानसेन नगरपालिकालाई आग्रह गर्नुभयो।
दिएको छ र त्यसमा इन्कम पनि तपाईँ गर्नुहुन्छ, त्यसलाई अरू कुराहरू पनि त्यसको सञ्चालन खर्च पनि तपाईँहरूले चाहिँ म्यानेज गर्नुहुन्छ। तर यसको अरू निर्माणहरू ठुलो अवस्था आउँदाखेरि त्यसमा चाहिँ सङ्घीय सरकारले गर्छ, यसमा धेरै चिन्ता नगर्नु।
10 वर्षे समझदारी पत्रमा रानी महल र त्यसले चर्चेका क्षेत्रका तेस्रो पक्षलाई भोगाधिकार दिन वा भाडामा लगाउन नपाउने व्यवस्था गरिएको छ। तानसेन नगरपालिकाका प्रमुख शाहीले महलको पुरातात्विक, धार्मिक र ऐतिहासिक महत्वको उजागर गर्दै यसलाई विश्वमै चिनाउने गरी व्यवस्थापनको काममा लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
पुरातात्विक हिसाबले, धार्मिक हिसाबले र आर्किटेक्चरल हिसाबले पनि यसको ठुलो महत्त्व छ। यहाँहरूलाई थाहा होला, यो ठाउँ रानी महलको चाहिँ केही भाग चाहिँ उत्तरायण फर्केको गङ्गा छ, जसमा चाहिँ हाम्रो हिन्दू माइथोलोजी अनुसार त्यहाँ गएर सामान्य चाहिँ हामीले पानी उ गरे पनि हामी मोक्ष प्राप्त हुन्छ भन्ने छ। यो कुरालाई नै हामीले चाहिँ यो विश्वव्यापी रूपमा लान पायो भने, विश्वव्यापी रूपमा यसलाई सेल गर्न सकियो भने निश्चय नै यसलाई चाहिँ फाइदा हुन्छ भन्ने महसुस गरेको छु।
विक्रम सम्वत 1954मा खड्ग शमशेर राणाले रानी तेज कुमारी राणाको सम्झनामा निर्माण गरिएको रानी महलको ऐतिहासिक महत्व रहेको छ। आकर्षक कलाकृतिले सजिएको रानी महललाई नेपालको ताजमहलको रूपमा पनि चिनिन्छ। नेपाल वायु सेवा निगमले दोस्रो वाइड बडी विमान पनि भित्र्याएको छ। A330-200 सिरिजको विमान बिहिबार बिहान करिब 9:15 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। मकालु नाम दिइएको नयाँ विमानलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल वायु सेवा निगमका कर्मचारीहरूले स्वागत गरेका थिए। विमानलाई स्वागत गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव कृष्ण प्रसाद देवकोटाले नयाँ विमान सहितका दुईवटा वाइड बडी विमानले तत्काल जापान, दक्षिण कोरिया र साउदी अरेबियाको उडान भर्ने योजना सार्वजनिक गर्नुभयो। उहाँले सरकारले 5 वर्षभित्र 10वटा वाइड बडी विमान भित्र्याएर युरोपियन मुलुकहरूमा पनि उडान भर्ने लक्ष्य लिएको बताउनुभयो। पर्यटकहरूको आगमनलाई सहज बनाउन सरकारले विमान खरिदको कामलाई अघि उच्च प्राथमिकताका साथ अघि बढाएको हो।
अब हाम्रो चाहिँ वाइट बडी दुईवटा जहाज पहिला एउटा आइसक्यो र अब अर्को पनि आज आयो। यहाँ सबैले हामीलाई यत्रो स्वागत गर्नुभयो, रूपमा सबै आउनुभयो, सबै साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु म। र यो जहाज चाहिँ हामीले खास गरी अब सुरुमा त हाम्रो अहिलेका जहाँका रुट हुन् तिनैमा चलाइन्छ, पछि अहिले तत्काल हामीले चाहिँ जापान, साउथ कोरिया र चाहिँ साउदी अरेबिया तीन ठाउँमा चाहिँ दुईवटा वाइट बडी चाहिँ लाने हाम्रो कार्यक्रम छ।
यसपछि हामीले अझ जहाज थप्ने हाम्रो कार्यक्रम छ। आगामी 5 वर्षभित्रमा हामी 10वटा जहाज पुर्याउने हो। त्यो पुर्याएपछि युरोप लगायतका देशहरूमा चाहिँ हामीले हाम्रा जहाजहरू लाने चाहिँ हाम्रो कार्यक्रम छ।
वाइड बडी नयाँ विमान निगमले युरोपेली कम्पनी एयरबसले उत्पादन गरेको अमेरिकाको AAR कम्पनीसँग खरिद गरेको हो। विमानको खरिद मूल्य 21 अर्ब 90 करोड रुपियाँ रहेको निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसाकारले जानकारी दिनुभयो। यसअघि गत असार 14 गते पनि निगमले पहिलो वाइड बडी विमान भित्र्याएको थियो। दुवै वाइड बडी विमानको सेट क्षमता 274 रहेको छ। नेपालमा पहिलो पटक स्वचालित प्रणालीबाट पेपरलेस मन्त्री परिषद बैठक बसेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बिहिबार पहिलो पटक स्वचालित प्रणालीमा मन्त्री परिषद बैठक बसेको हो। प्रधानमन्त्री केपी ओलीको पहलमा मन्त्री परिषद बैठकलाई स्मार्ट बनाइएको हो। बैठकमा पेश हुने विषयवस्तु र छलफललाई चुस्त, सटिक र प्रभावकारी बनाउन मन्त्री परिषद कार्यालयले बैठक कक्षमा अटोमेसन सिस्टम जडान गरेको बताएको छ। सर्वत्र आलोचनापछि सरकारले इन्टरनेटको मूल्य नबढाउने भएको छ। सरकारले इन्टरनेट सेवाको मूल्य वृद्धि नहुने गरी समायोजन गर्ने भएको हो। साउन 1 गतेदेखि इन्टरनेट सेवामा 13% दूरसञ्चार सेवा शुल्क लिने गरी व्यवस्था गरिएको थियो। ब्यान्डविथ र फिक्स्ड वायर्ड ब्रोडब्यान्डको अध्ययनपछि इन्टरनेट सेवाको मूल्यमा कुनै वृद्धि नगर्ने निर्णय भएको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। यसअघि साउन 4 गते अन्तर्राष्ट्रिय बजारमा इन्टरनेट ब्यान्डविथको मूल्य घटेको तथ्यलाई मध्यनजर गरी लागत विश्लेषण गर्न एक समिति गठन भएको थियो। सो समितिले दिएको सुझावका आधारमा इन्टरनेटको मूल्य नबढाउने गरी समायोजन हुने भएको हो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। उपत्यकाभित्र 10 वर्षसम्म नयाँ मेडिकल कलेज खोल्न पाउने वा नपाउने भन्ने विषयमा अड्कियो सरकार र डाक्टर केसीको वार्ता। सहमतिका लागि अन्तिम कसरत जारी। प्रस्तावित प्रधान न्यायाधीश जोशीको सुनवाई सकियो। सुनवाईको निर्णय भोलि हुने। सर्वत्र आलोचनापछि इन्टरनेटको मूल्य नबढाउने सरकारको निर्णय। सरकारद्वारा गठित समितिको सुझावका आधारमा मूल्य नबढाउने गरी समायोजन गरिने। नेपाल वायु सेवा निगमको दोस्रो वाइड बडी विमान मकालु त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण। निगमका पदाधिकारीद्वारा विमानको स्वागत। र इन्डोनेसियामा हुने 18औं एसियाली खेलकुद अन्तर्गत पुरुष फुटबलको ड्र दोस्रो पटक सार्वजनिक। नेपाल, जापान, भियतनाम र पाकिस्तानसँग समूह डीमा। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। राष्ट्रिय सूचना आयोगले सूचना स्वतः प्रकाशन विद्युतीय प्रणालीको सञ्चालन सम्बन्धी तालिम दिन सुरु गरेको छ। राष्ट्रिय सूचना आयोगले बिहिबारबाट सूचना स्वतः प्रकाशन विद्युतीय प्रणालीको सञ्चालन सम्बन्धी तालिम दिन सुरु गरेको हो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख सूचना आयुक्त कृष्णहरि बास्कोटाले सूचना प्रकाशन गर्दा कार्यालयको काम, कर्तव्य, अधिकार र पृष्ठभूमिलाई विस्तृत रूपमा उल्लेख गर्न निर्देशन दिनुभयो। आयोगका सूचना आयुक्त किरण कुमार पोखरेल र यशोदा तिम्सिनाले नागरिकले नमागे पनि नागरिकलाई सूचना दिने आफ्नो दायित्व पूरा गर्न सबै सरकारी निकायलाई सचेत गराउनुभयो। आयोगले जनताको सूचनाको हकलाई सुनिश्चित गराउन सूचना र प्रकाशन विद्युतीय प्रणालीको विकास गरेको छ। सही प्रणालीलाई लागू गराउन आयोगले सरकारका केन्द्रीय निकायका सूचना अधिकारीलाई प्रशिक्षण दिएको हो। काठमाडौँमा आयोजना गरिएको प्रशिक्षण कार्यक्रममा नेपाल सरकारका केन्द्रीय निकायका सूचना अधिकारीहरू सहभागी रहेका छन्। चितवनको भरतपुर स्थित मुख्य राजमार्गमा तीन पाङ्ग्री सवारी सञ्चालनमा रोक लगाउने भरतपुर महानगरपालिकाको निर्णय विरुद्ध आन्दोलन गर्दै आएका सवारी चालकले आन्दोलन फिर्ता लिएका छन्।
बुधबार साझा निमित्त प्रमुख जिल्ला अधिकारी लक्ष्मी प्रसाद बास्कोटाको संयोजकत्वमा भएको सर्वपक्षीय छलफलमा 5 बुँदे सहमति भएपछि 3 पाङ्ग्रे सवारी चालकले आन्दोलन स्थगित गरेका हुन्। साथै यसअघि महानगरपालिकाले कायम गरेको 18वटा क्रसिङ पोइन्ट सहितको सवारी स्टेशन रुट अनुसार नै सवारी सञ्चालन गर्ने सहमति समेत भएको भरतपुर महानगरपालिकाका प्रेस सल्लाहकार सुरेश चन्द्र अधिकारीले जानकारी दिनुभयो। साथै उक्त रूटमा सवारी सञ्चालनमा कुनै समस्या भएमा सहजताका लागि भरतपुर महानगरपालिकाको उपप्रमुख पार्वती शाहको संयोजकत्वमा एक कार्यदल समेत गठन गरिएको छ। बैठकले बुधबार प्रहरी र सवारी चालकबीच भएको झडपको घटनाप्रति दुःख व्यक्त गर्दै गोली लागि घाइते भएका नवलपुरको गैंडाकोटका 30 वर्षीय महेन्द्र सुनारको उपचार भरतपुर महानगरपालिका र जिल्ला प्रशासन कार्यालय चितवनको समन्वय र व्यवस्थापनमा गर्ने निर्णय भएको छ। यसअघि महानगरको निर्णय विरुद्ध आन्दोलन गर्दै आएका 3 पाङ्ग्रे सवारी चालक र प्रहरीबीच बुधबार भरतपुरमा झडप हुँदा 15 सुरक्षाकर्मी सहित 19 जना घाइते भएका थिए। अब पालो आर्थिक खबरको। आर्थिक वर्ष 2074-75 मा सुक्खा बन्दरगाह कार्यालय सिरसियाले लक्ष्य गरे भन्दा 95 करोड 90 लाख 56 हजार कम राजस्व संकलन गरेको छ। सरकारले सिरसियालाई आर्थिक वर्ष 2074-75 मा 28 अर्ब 29 करोड 42 लाख 59 हजार रुपैयाँ राजस्व संकलन उठाउने लक्ष्य दिएको थियो। कार्यालयले 96.5% अर्थात् 27 अर्ब 33 करोड 51 लाख 93 हजार रुपैयाँ मात्र राजस्व उठाउन सकेको छ। आर्थिक वर्ष 2073-74 मा कार्यालयलाई 21 अर्ब 4 करोड 8 लाख 80 हजार रुपैयाँ राजस्व उठाउने लक्ष्य दिएकामा 21 अर्ब 58 करोड 85 लाख राजस्व संकलन गरेको थियो। सुक्खा बन्दरगाह कार्यालयका भन्सार अधिकृत धनबहादुर बडवालका अनुसार आर्थिक वर्ष 2074-75 मा सो कार्यालयले भन्सार महसुलतर्फ 11 अर्ब 64 करोड 30 लाख 53 हजार, मूल्य अभिवृद्धि करतर्फ 14 अर्ब 2 करोड 60 लाख 38 हजार तथा अन्तर्शुल्कतर्फ 1 अर्ब 66 करोड 61 लाख राजस्व संकलन गरेको थियो। आगामी असोजमा नेपाल चीन एक्सपो आयोजना हुने भएको छ। नेपाल र चीन बीचको व्यापार र संस्कृति प्रवर्धन गर्ने उद्देश्यका साथ आगामी असोज 19 गतेदेखि ललितपुरको मंगलबजारमा नेपाल चीन एक्सपो आयोजना गर्न लागि हो। अरनिको सांस्कृतिक तथा व्यावसायिक प्रवर्धन समाजले बिहिबार ललितपुरमा पत्रकार सम्मेलन गरी दुई मुलुकबीचको आर्थिक तथा सांस्कृतिक विकासमा जोड दिएर एक्सपो आयोजना गर्न लागि स्पष्ट पारेको छ।
19देखि 23 गतेसम्म चाहिँ यो चाइना नेपाल एक्सपो 2018 एउटा चाहिँ हामीले कल्चर र ट्रेडलाई चाहिँ को सोकेस गर्ने हिसाबले चाहिँ आयोजना गरिरहेछौँ। निश्चित रूपमा यसमा हामीले चाहिँ यो उहाँहरूबाट पनि स्टल र नेपालको पनि हाम्रो विशेष गरी ललितपुर लगायत राम्रो एउटा छानी छानी एउटा हामीले यहाँहरूमाझ यो पस्कन खोजेका छौँ। यो अर्निकोदेखि लिएर हस्तकला र यहाँको दुई देशको चाहिँ सांस्कृतिक आदान प्रदान, जस मार्फत यो एउटा मेला मात्र नभइकन समग्र नेपालको र चिनको सम्बन्धलाई विकास र यो एउटा गन्तव्यको रूपमा, पर्यटक गन्तव्यको रूपमा हामीले विकास गर्न सकौँ।
5 दिनसम्म चल्ने एक्सपोमा 2 लाखले अवलोकन गर्ने अपेक्षा गरिएको छ। मोरङको गोटगाउँमा 1 करोडको लागतमा दुध प्रशोधन तथा दुधजन्य सामग्री सङ्कलन उद्योग सञ्चालन भएपछि त्यहाँका किसान उत्साहित भएका छन्। त्यस क्षेत्रका दुध उत्पादक किसानले दुधको मूल्य नपाइरहेको गुनासो गरिरहेका बेला मोरङको गोटगाउँमा दुधजन्य सामग्री प्रशोधन तथा सङ्कलन उद्योग सञ्चालनमा ल्याइएपछि किसान उत्साहित बनेका हुन्। स्थानीय सीताराम भट्टराई, पेसल पोखरेल, नवराज पोखरेलको संयुक्त लगानीमा दुग्ध उद्योग सञ्चालनमा ल्याइएको हो। उद्योग सञ्चालन भएपछि किसानले दुधको मूल्य राम्रो पाउने भएका छन्। साना किसान सहकारी संस्था सुन्दरपुरका अध्यक्ष रविन्द्र आचार्यका अनुसार पूर्वी मोरङमा दुध उत्पादन बढी हुने गोटगाउँका किसानको दुग्ध उत्पादनले बजार पाउने भएको छ। किसानबाट संकलन हुने दुधबाट आफ्नै ठाउँमा दुध प्रशोधन गरी दुधजन्य सामग्री उत्पादन हुने भएपछि संस्थाले समेत सहयोग पुर्याएको आचार्यको भनाइ छ। गत जेठ महिनादेखि सञ्चालनमा आएको उद्योगबाट दैनिक दुध प्रशोधन गरी प्याकेजिङ गर्ने, दही, मोही, नौनी आदि उत्पादन गर्ने काम गरेको उद्योगका सञ्चालक सीताराम भट्टराईले जानकारी दिनुभयो। शेयर बजारमा आज पनि सामान्य गिरावट भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार शेयर बजार मापक नेप्से परिसूचक 3.15 बिन्दुले घटेर 1191.2 बिन्दुमा पुगेको छ। यस्तै क वर्गका कम्पनीको शेयर मापन गर्ने सेन्सिटिभ परिसूचक समेत 0.75 बिन्दुले घटेर 250.96 बिन्दुमा पुगेको छ। कुल 163 कम्पनीको 7,92,055 किता सेयर 19,30,28,124 मूल्यमा खरिद बिक्री भएको छ। स्टकका अनुसार आज होटल उपसमूह बाहेक अरू सबै उपसमूहको सेयर घटेको छ। बैंकिङ 1.44, विकास बैंक 1.98, जलविद्युत 14.79, फाइनान्स 2.68, निर्जीवन बीमा 27.17, उत्पादन स्थिर अन्य शुल्क 0.56, माइक्रो फाइनान्स 15.16 र बीमा 49.08 बिन्दुले घटेको छ। होटल समूह पनि 44.55 बिन्दुले बढेको छ। इन्डोनेसियामा हुने 18औं एसियाली खेलकुद अन्तर्गत पुरुष फुटबलको ड्र दोस्रो पटक सार्वजनिक गरिएको छ। ड्रमा नेपाल यस अघि परेकै समूहमा परेको छ। नेपाल समूह डीमा छ, जहाँ नेपाल सहित जापान, भियतनाम र पाकिस्तान छन्। दुईवटा समूहमा भने 5-5 टिम परेका छन्। यसअघि 20 टिमले मात्र एसियाली खेलकुदमा भाग लिने तय भएको थियो, तर 5 टिम फेरि थप गरिएपछि दोस्रो पटक ड्र सार्वजनिक गरिएको हो। नेपालले अन्तिम तयारी थाइल्यान्डमा गर्ने बताइएको छ। त्यहाँ रहँदा नेपालले दुईवटा अभ्यास खेल खेल्नेछ। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली टिमलाई साउन दोस्रो साता थाइल्यान्ड पठाउन लागेको हो। एन्फा प्रवक्ता किरण राईका अनुसार नेपाली टिम आगामी साउन 15 देखि 19 गतेभित्रमा थाइल्यान्ड पुग्नेछ। त्यहाँ पुगेपछि नेपालले थाइल्यान्डको टिमसँग अभ्यास खेल खेल्नेछ। एसियन गेम्समा अन्डर 23 टिमको प्रतिस्पर्धा हुनेछ। त्यसका लागि नेपाली टिम पनि घोषणा भइसकेको छ। टिममा 3 जना अन्डर 23 माथिका खेलाडी राख्न पाउने प्रावधान अनुसार गोलकिपर किरण चेम्जोङ, रोहित चन्द र भरत खवास पनि छन्। अन्डर 23 टिम भए पनि नेपाली टिममा राष्ट्रिय टिमका खेलाडीको बाहुल्यता छ। त्यसैले एसियन गेम्सलाई नेपालले साफ च्याम्पियनसिपको तयारीको रूपमा लिएको छ। आगामी भदौ 2 गतेदेखि 17 गतेसम्म इन्डोनेसियामा हुने 18औं एसियाली खेलकुदमा नेपालले फुटबल सहित 27 खेलमा भाग लिँदैछ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। उपत्यकाभित्र 10 वर्षसम्म नयाँ मेडिकल कलेज खोल्न पाउने वा नपाउने भन्ने विषयमा अड्कियो। सरकार र डाक्टर केसीको वार्ता, सहमतिका लागि अन्तिम कसरत जारी। प्रस्तावित प्रधान न्यायाधीश जोशीको सुनवाई सकियो। सुनवाईको निर्णय शुक्रबार हुने। सर्वत्र आलोचनापछि इन्टरनेटको मूल्य नबढाउने सरकारको निर्णय। सरकारद्वारा गठित समितिको सुझावका आधारमा मूल्य नबढाउने गरी समायोजन गरिने। नेपाल वायु सेवा निगमको दोस्रो वाइड बडी विमान मकालु त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण। निगमका पदाधिकारीद्वारा विमानको स्वागत। र इन्डोनेसियामा हुने 18औं एसियाली खेलकुद अन्तर्गत पुरुष फुटबलको ड्र दोस्रो पटक सार्वजनिक। नेपाल जापान, भियतनाम र पाकिस्तानसँग समूह डीमा। अरनिको खबर अहिलेलाई यति नै। जन जनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।